ओ ड्याङ्गेजी के गरेर बसेको?
ए ढुङ्गाजी, एउटा ग्यारेज बनाइहाल्न लाग्यो नि।
हावा तिमी पनि। अनि कहाँबाट ग्यारेज बनाउनु लाग्यो फेरि? हो देश बनाउन छोडेर देशमा यत्रो समस्या छ, सब छ,
घुमाइ फिराइ ढुङ्गाजी, त्यही हो क्या, मैले घुमाइ फिराइ देशै बनाउन लाग्यो।
के देश भन्ने चाहिँ कागजमा केही बनाउला?
होइन ढुङ्गाजी, मैले हिजो रातभरि यसो सोचेँ क्या, यसो सोचेँ अब विश्वका देशहरूमा अब चन्द्रमा छोडेर अब चाहिँ मार्समा पुग्न थालिसके होइन, हाम्रो देश जहिलेसुकै चाहिँ
अँ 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 त्रिचन्द्रमा
त्रिचन्द्रमा,
मान्छे चन्द्रमा पुगिसके, के समातेर के छ होइन, त्रिचन्द्रको टोइलेटमा देख्नु भएन, मान्छे चन्द्रमा पुगिसक्यो, त चाहिँ समातेर पिसाब फेर्दैछ।
हाम्रो देश त्रिचन्द्रमा छन्। समातेर बस्छ हो त नि, मान्छे चन्द्रमा पुगिसक्यो, हाम्रो मान्छे त्रिचन्द्रमा मात्र छन् हेर। अनि अहिले मार्समा पुगे, हाम्रो चाहिँ जहाँको त्यहीँ भ्याकुदो खोल के अरे पोखरीको भएको भ्याकुदो जस्तो यसो।
भ्याएको त नभन है, हाम्रो बोलीजीले फेरि काण्ड भन्दै हुनुहुन्छ।
अनि यसो सोचेको, यसो मैले विचार गरेँ ढुङ्गाजी, हाम्रो देश पछि परेको कारण त मैले पत्ता लगाएँ नि त।
कसरी रहेछ
अब ग्यारेजै रहन्छ अनि कहाँबाट देश विकास हुन्छ त?
ग्यारेजबाट कसरी विकास हुन्छ यार?
ल
तपाईँ हावा कुरा गर्ने अहिले फेरि
हेर्नु पऱ्यो नि त ढुङ्गाजी, त्यतिकै कहाँ थाहा हुन्छ त?
देखाउनु न त।
माइक्रोसफ्ट भन्ने थाहा छ नि तपाईँलाई, अब एप्पल भन्ने थाहा छ नि त?
थाहा छ स्याउ, थाहा छ थाहा छ थाहा छ।
थाहा छ नि होइन, टोकेको छ।
ए कम्पनी, म त एप्पल भनेर बनाना नि थाहा भन्दा।
अब यिनीहरूको सुरुवात कसरी भयो?
माइक्रोसफ्टको सुरुवात के ग्यारेजबाट भयो?
सब ग्यारेजबाट सुरु भइरहेको छ। गुगल पनि सबै ग्यारेज, अमेरिकामा ग्यारेज भएर चाहिँ यत्रो यत्रो कम्पनी बन्यो।
हाम्रोमा पनि छ नि त ग्यारेज त।
हाम्रोमा मलखातो र गोठ मात्रै छ अनि कहाँ
नेपालमा चाहिँ मोटरसाइकल ग्यारेज, अनि त्यो मोटरसाइकल ग्यारेज, कारको ग्यारेज।
है त्यस्ता ग्यारेजमा पढाइदिन्छु ढुङ्गाजी। अब तपाईँलाई यस्तै कुरा गर्ने भने
मलाई मर्मत गरिदिने त्यो पेज उता लैजानु यार, नगर्न त मलाई यार।
अब यो मैले बनाइसकेपछि ढुङ्गाजी, अबको एक दशकभित्र एउटा न एउटा कम्पनी हाम्रो यो ठाउँबाट निस्किन्छ कि यही यो ग्यारेजको वरिपरिबाट।
कुन ठाउँबाट? होइन, तर साँच्ची नै हो यो कुरो त एकदमै चाहिँ गम्भीर कुरो गर्नुभयो क्या तपाईँले।
एकदम म आज त्यो हेर्नु त कस्तो गम्भीर भएर आएको छु आज।
अनि तपाईँ डेन्जर गम्भीर हुनुहुन्छ, तपाईँको बुढी नै गम्भीर ड्याङ्गे चाहिँ।
यो गम्भीर भएर अलिक ठुलो देखिएको, नत्र त भित्र जान्छ।
फेरि सास नतान्नु है, जानु होला ड्याङ्गेजी। फेरि तिमी भन्छु भनेको तपाईँ भन्ने कहाँबाट यो आधार सम्मानको आइरहेछ।
केही छैन, आज राम्रो कुरा गरेर होला नि त। आज ढुङ्गाजी ढुङ्गाबाट चाहिँ डाङ्गाजीबाट एकदम प्रभावित भएर होला नि त।
ल ठिक छ, अरू त्यस्तै हो भनेपछि नेपालमा कस्तो कस्तो किसिमको ग्यारेज ल्याउनु पर्यो त?
नेपालमा यस्तो ग्यारेज ल्याउनु पर्यो। अब मलखेता छ नि, अब हलोले गाई गोरुले खेत जोतेर अब देश चन्द्रमा पुग्दैन हेर्नु होइन, ट्र्याक्टरले जोत्ने ढुङ्गाजी।
अनि के खुट्टाले जोत्नु त? ट्र्याक्टरले जोतिरहेको छ नि नेपालमा। अब तपाईँको डाँडा डाँडा एउटा ट्र्याक्टरको पाङ्रा अट्दैन अनि त्यस्तो,
अब पाङ्रा अट्ने बनाउनु पऱ्यो नि त, खेत ठुलो बनाउनु पऱ्यो नि त,
अनि कसरी खेत त्यसको लागि त सुरु ल डाँडामा कसरी ठुलो बनाउनु तपाईँ हो त्यस्तो भन्नु नि त।
सानो ट्र्याक्टर बनाउनु पऱ्यो नि त। अब देश अब चन्द्रमा पुगिसकेको कुरा गरिरहेको छ, अब तपाईँ ट्र्याक्टरमा बस्नुहुन्छ ढुङ्गाजी।
अनि देश चाहिँ चन्द्रमा पुगे होइन है,
देश भनेको अमेरिका पुग्यो भनेपछि अमेरिका देश होइन।
तर यसमा पनि थ्योरी चाहिँ आफ्नै छन् मान्छेहरूले, अहिलेसम्म पनि त्यो एपोलोको कुरा आइरहेको छ होइन।
त्यो कन्ट्रोभर्सी त छ होइन, त्यो त भन्नेले भन्दै गर्छन् होइन।
तर
तर हामीले जहिलेसम्म अहिले पनि छन् क्या ढुङ्गाजी, कति देश कति हाम्रो ठाउँमा अझ पनि हामी हाम्रो के अरे गोरुले जोतेर बस्नुपर्ने भएको छ। अब मैले विचार गरेँ अब सबै घरको मलखेतालाई चेन्ज गरेर अब ग्यारेज बनाइदिने मेरो सोच।
अनि त्यो गोबर चाहिँ तपाईँको दिमागमा ल्याएर हान्यो र
गोबर त अलरेडी तपाईँकोमा भरिरहेको छ नि त।
छि। तर हो यार अहिले तर तपाईँले मलाई जिस्काएँ होइन, ड्याङ्गाजी र डुङ्गाजीको यो चाहिँ चलिरहेको छ, तर मलाई पनि त्यस्तै लागिरहेको छ खासमा।
छुट्टै कमेन्ट चलिरहेको छ।
अब यसको चाहिँ एकदम सटिक कुरा भन्नुपर्दाखेरि एकजना व्यक्ति छन् नेपालमा, मैले बेला बेलामा हाम्रो यो एपिसोडमा लिएर आइराखेको हुन्छु होइन, उनको नाम हो महावीर पुन। उनले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेर नेपालमा खोलेका छन्। अनि उनको चाहिँ मेन उद्देश्य भनेकै वास्तवमा त्यही हो, किनभने कुनै पनि राष्ट्रले होइन, सबै राष्ट्रले चाहिँ ठुलै ठुलै चिज मात्रै बनाउनुपर्छ भन्ने छैन होइन, तर सानसानो चिज त्यही देशको माटोमा सानसानो तपाईँले भने जस्तो चाहिँ हुन्छ नि ग्यारेजभित्र बसेर, अब ठिक छ हरेक घर घरमा ग्यारेजको त्यो भएन भने हुन्छ नि, अमेरिका युरोपा विकसित देशहरूमा चाहिँ अब त्यस्तो ग्यारेजमा चाहिँ बाउको ग्यारेजमा लुकेर काम गर्ने अथवा पैसा नभएर चाहिँ अब हुन्छ नि घरहरू भाडामा लिन नसकेर गर्ने, त्यो प्रकारको हो ग्यारेज होइन। नेपालमा छतमा गरे पनि हुन्छ, ग्यारेजै चाहिन्छ भन्ने पनि भएन, पाइन्छ नि पर्दाखेरि हल्का टेन्सन लुगाउनु पऱ्यो। तर त्यही त राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ सिस्टमै त्यही हो क्या, किनभने अहिले चाहिँ त्यहाँभित्र जति पनि मानिसहरू छन् उनीहरूले चाहिँ वास्तवमा केही गरिरहेको छन् क्या। अफकोर्स अब सरकारबाट पनि राम्रो केही पाएको छैन, तर जस्तो तपाईँले खेतको कुरा गर्नुभयो नि अघि, मलखातको कुरा गर्नुभयो नि होइन, तपाईँको दिमागमा र मेरो दिमागमा फाल्ने कुरा, वास्तवमा हामीले त्यो मल खेतमा हालेपछि अन्न फल्ने हो नि त। त्यस्तै कुनै पनि राष्ट्रले राम्रो चाहन्छ, इन्जिनियर चाहन्छ, साइन्टिस्ट चाहन्छ भने त सुरुमा त त्यही प्रकारको शिक्षा, त्यही प्रकारको ग्यारेज दिनु पर्यो होइन।
अब मलखाता दिएर चाहिँ कहाँ कहाँ साइन्टिस्ट निक्लिन्छ त?
गोबर ठिस निक्लिन्छ।
मलखाता र भकारी हुन त कुन समयमा चाहिएको थियो होइन, एक समयमा चाहिँ चाहिरहेको थियो, तर अझ पनि हाम्रो नेताले फकिरहेको छन्।
अँ
अब के अरे यो कृषि क्रान्ति ल्याउने अरे के ल्याउने अरे, त्यो भनेको के हो भन्ने थाहा छैन। त्यो एउटा लेख्ने स्ट्याटस मात्र भइरहेछ। त्योभन्दा भकारी यो मलखातो सल्कातो गोठहरू फाल्दैन, ग्यारेज ल्याउने, मान्छेलाई फ्रिडम छोडिदिने, ल केही न केही बनाऊ भनिदिने, त्यस्तो गर्ने विचार गरिरहेको छु ढुङ्गोजी। हुन त गाह्रो छ यो काम होइन, हाम्रो देशमा चाहिँ जे कुरा नयाँ कुरा गर्न नै यसो खुट्टा तान्नेहरू बढी छन्।
तपाईँको यस्तो फोहोरी खुट्टा चाहिँ तान्दैन होइन।
आज अर्को मोजा चेन्ज गरेपछि तान्दैछु। है ढुङ्गोजी कस्तो हाँसिरह
ल ल ठिक छ, बुझ्नेले बुझे, नबुझ्नेले
के मेरो विषय कस्तो लाग्यो त? प्रतिक्रिया पाउनु त
एकदम अब प्रतिक्रिया कमेन्टमा।
कमेन्टमा। ल त प्रतिक्रिया।